एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
जिल्लामा कार्यरत कर्मचारीलाई तत्कालका लागि खटाउन प्रजिअलाई थप अधिकार प्रत्यायोजन। अन्तर्राष्ट्रिय विकास संस्थाको ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। स्थानीय तहको निर्वाचनमा निजी क्षेत्रको सहयोग रहने प्रधानमन्त्री प्रचण्डको अपेक्षा। आर्थिक समृद्धि मुलुकको मुख्य एजेन्डा भएको जिकिर। संविधान संशोधनको विषय पहाड र तराईलाई छुट्याउने षड्यन्त्रको श्रृङ्खला भएको एमाले अध्यक्ष ओलीको भनाई। निर्वाचन र संशोधनको सम्बन्ध नरहेको जिकिर। दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि रूपन्देही 11ले हात पार्यो। सङ्कटा क्लब सडेन डेथमा 7-6 गोल अन्तरले पराजित। र अमेरिकी राष्ट्रपति ट्रम्पले जासुसी संस्था सीआईएलाई आतंकवादी विरुद्ध ड्रोन आक्रमण गर्ने अधिकार दिए। ट्रम्पको निर्णयले अमेरिकी सरकारभित्र तरङ्ग उत्पन्न।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
मलाई थाहा छ तपाईँ के सोच्दै हुनुहुन्छ कि सोनाक्षीले पक्कै केही ट्राई गर्न भन्छिन्। See, I can read your mind. यदि म भन्छु कफी पिउनुहोस्, बिहे चाँडै हुन्छ, त पिउनुहुन्छ या नपर्नुहोस्, टप गर्नेछौ, मान्नुहुन्छ? हुन्न नि, किनकि तपाईँ एक्सपिरियन्सलाई ट्रस्ट गर्नुहुन्छ। त्यसैले आफ्नो कपालको लागि पनि ट्रस्ट एक्सपिरियन्स। डाबर अम्ला भन्दा बेटर कपालको लागि केही छैन। यसलाई भनिन्छ 75 इयर्सको विश्वास। डाबर अम्ला, सधैँ सधैँको लागि।
अब हरेक 90 ml Dabur Amla hair ओइलको साथमा पाउनुहोस् 40 ग्रामको डाबर रेड टुथपेस्ट सित्तैमा।
अब हरेक 1 litre Burst apple, Burst lychee, Burst mango साथै बर्स्ट गुआभामा पाउनुहोस् 20 रुपैयाँ छुट।
Non-stop energy. Non-stop energy. Dabur Glucose D. Non-stop energy. Dabur Glucose D. Non-stop energy. Dabur Glucose D.
Goal गर्न होस् या फुटबल म्याच जित्न चाहिन्छ नन स्टप एनर्जी। त्यसैले अरू ग्लुकोज छैन, डाबर ग्लुकोज डी।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश छुन्छौँ। जब हात बन्छ एक अर्काको साथ नराखी कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग, न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ भविष्यको लागि, अब केही गर्छौँ सन्ततिका लागि, अब केही गर्छौँ यो देशका लागि, अब केही गर्छौँ।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
हामीसँग छ डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कण कणमा 4500 ब्लेन्डसम्मको सर्वोत्तम क्वालिटी र सर्वोत्तम पकड शक्ति छ। यस्तो सर्वोत्तम टेक्नोलोजी कोहीसँग? सर्वोत्तम सिमेन्टको यो हो महा च्यालेन्ज। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
प्रकृतिबाट सुरु भएर के दिन्छ त यसले देशलाई? ब्रिज सुपर प्रिमियम ओपिसी सिमेन्टले दुई ठाउँको दूरी घटाई जीवनलाई तीव्रता दिन्छ। प्राकृतिक स्रोतमा नयाँ ऊर्जा भरी देशलाई उज्यालो बनाउँछ। जीवनमा खुसी ल्याउन सपना पूरा गर्दछ। गुणस्तरीय एकरूपता, बेजोड मजबुती र बृहत नेटवर्क भएको bridge super premium OPC cement, देशको ऊर्जा।
अत्याधिक भारवाहन क्षमता, फ्रन्ट टायरमा स्प्रिङ पत्ता सहित अत्याधिक माइलेज, लो टर्निङ रेडियस।
सबले भन्छन् म बलियो छु, तर म भन्दा नि बलियो छ मेरो यो दोस्त।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग। यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। FNEWE Facebook चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना always with you। हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। FNEWE Facebook चलाउन भयो फ्री।
एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईसँगै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। सरकारले जिल्लामा कार्यरत कर्मचारीलाई तत्कालका लागि खटाउन प्रमुख जिल्ला अधिकारीलाई थप अधिकार प्रत्यायोजन गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले जिल्लामा कार्यरत नेपाल प्रशासन, सामान्य प्रशासन, लेखा, इन्जिनियरिङ, शिक्षा र विविध सेवाका राजपत्र अङ्कित कर्मचारीलाई नगरपालिका, गाउँपालिका र अन्तर्गतका वडा कार्यालयमा काम गर्न खटाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई प्रदान गरेको सरकारका प्रवक्ता सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। बैठकले विश्व बैंक अन्तर्गत अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 10 अर्ब 70 करोड ऋण सहायता स्वीकार गर्ने निर्णय गर्नुका साथै विदेशी लगानी सम्बन्धी कामको समन्वय र ताकेता गर्न उद्योग मन्त्री नवीन्द्र राज जोशीको संयोजकत्वमा सम्बन्धित मन्त्रालयका सचिव सम्मिलित समिति गठन गरेको छ।
कार्यरत नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, लेखा समूह, नेपाल विविध सेवा, नेपाल इन्जिनियर सेवा, नेपाल शिक्षा सेवाका राजपत्र अनङ्कित कर्मचारीहरूलाई नगरपालिका, गाउँपालिका र त्यस अन्तर्गतका वडा कार्यालयहरूमा काम गर्न त्यो विन्यास गर्ने मतलब अहिले तत्काल अधिकार चाहिँ सिडिओ साहबहरूलाई दिएको छ। नेपालमा अन्तर्राष्ट्रिय व्यापार मेला तथा प्रदर्शनी केन्द्र निर्माण गर्नको निम्ति र यो कामलाई शीघ्र अगाडि बढाउन आजको मन्त्री परिषदले वाणिज्य मन्त्रालयलाई निर्देशन दिएको छ।
नेपालमा अन्तर्राष्ट्रिय व्यापार मेला तथा प्रदर्शनी केन्द्र निर्माण गर्नको लागि शीघ्र काम थाल्न वाणिज्य मन्त्रालयलाई निर्देशन दिएको सूचना तथा सञ्चार मन्त्री कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा सरकारले निजी क्षेत्रको सहयोगको अपेक्षा गरेको बताउनु भएको छ।
छैठौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आर्थिक समृद्धि मुलुकको मुख्य एजेन्डा भएको भन्दै त्यसतर्फ इमानदारितापूर्वक लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले स्थानीय निकायको निर्वाचन आर्थिक समृद्धिको मूल ढोका भएको भन्दै निजी क्षेत्रले सरकारलाई सहयोग गर्नुपर्ने तर्क गर्नुभयो।
परिवर्तन पश्चात संविधान कार्यान्वयन र आर्थिक समृद्धिको दिशामा अगाडि बढिरहेको छ। स्थानीय तहलाई अधिकार सम्पन्न तुल्याइएको छ। यसबाट समेत स्थानीय स्तरमा आर्थिक क्रियाकलापमा बढोत्तरी हुने सरकारको अपेक्षा र विश्वास छ। स्थानीय सरकारलाई सशक्त बनाउन सरकारले स्थानीय निर्वाचनको घोषणा गरिसकेको छ। यसलाई सफल रूपमा सम्पन्न गर्ने कार्यमा निजी क्षेत्रबाट समेत सरकारले ठूलो सहयोगको अपेक्षा गरेको छ।
प्रधानमन्त्री प्रचण्डले औद्योगिक व्यापार मेला र महोत्सवले आर्थिक सम्बन्ध प्रगाढ बनाउनुका साथै विश्व बजारमा नेपाली वस्तुको प्रवर्धन गर्ने बताउनुभयो। उहाँले मेला तथा प्रवर्धनको लागि सरकारले मन्त्री परिषद बैठकबाटै मेला तथा प्रदर्शनी स्थलको नीतिगत निर्णय गरिने जानकारी समेत दिनुभयो।
यहाँ प्रदर्शनी एउटा राम्रो केन्द्र पनि हामीसँग छैन, बडो दुरवस्था छ भनेर पनि कुरा गरियो र चोभारको जमिनको कुरा पनि यहाँ उठ्यो र जुन गम्भीरताको साथ आज तपाईहरुले कुरा उठाउनु भएको छ यो अन्तर्राष्ट्रिय व्यापार मेलाका सन्दर्भमा, म त्यति नै गम्भीरताको साथ आज नै बस्ने क्याबिनेटबाट नीतिगत निर्णय गरेर काम अगाडि बढाउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। किनकि मलाई राम्रोसँग बोध छ, यदि अब आर्थिक विकासले गति लिन सकेन भने देशमा राजनीतिक स्थिरता पनि हामी सस्टेनेबल बनाउन सक्दैनौँ र देशकै भाग्य भविष्य निकै अप्ठ्यारोमा पर्छ भन्ने कुराको मलाई गहिरो गरी बोध छ।
उहाँले नीतिगत निर्णय गरी सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको बताउनुभयो। 4 दिनसम्म चल्ने मेलामा नेपाल, चीन, बंगलादेश, थाइल्याण्ड, पाकिस्तानका व्यापारीहरूको स्टल राखिएको छ भने मेलामा 15 करोड बराबरको आर्थिक कारोबार हुने नेपाल उद्योग वाणिज्य महासंघले अपेक्षा गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई बिहिबारबाट सुरु भएको छ। गत वर्षसम्म एसएलसी परीक्षा भनिए पनि माध्यमिक तहको अध्ययन पूरा गरी लिइने परीक्षा भएकाले यस वर्षबाट माध्यमिक शिक्षा परीक्षा भनिएको हो। यस वर्ष देशभरबाट 5,38,182 परीक्षार्थी एसईई परीक्षामा सामेल भएका छन्।
गत वर्ष ग्रेडिङ प्रणालीबाट माध्यमिक तहको परीक्षाको नतिजा प्रकाशन गरिएको थियो। यस वर्षबाट परीक्षा प्रणाली नै परिवर्तन भएको छ। लामो समयसम्म माध्यमिक तहसम्मको अध्ययनको अन्तिम बिन्दु एसएलसीलाई मान्ने गरिएको थियो। अब यो परिवर्तन भएर एसईई बनाइएको छ। परीक्षामा देशभरबाट 5,38,182 परीक्षार्थी सहभागी छन्। परीक्षाका लागि 1923 केन्द्राध्यक्ष, 2646 सहायक केन्द्राध्यक्ष, 22,461 निरीक्षक, सहयोगी र सुरक्षाकर्मी सहित 67,591 जनशक्ति प्रयोग भएका छन्।
गेट बाहिर बच्चाहरूलाई सर्च गरेर पठायौँ। अनि हामीले उहाँहरूलाई पनि जस्तै अहिले यहाँ परीक्षा दिन आउने भाइ बहिनीहरू जो छन् उनीहरूको स्कुलमा पनि हामीले खबर गरेर तपाईँहरूले मर्यादित रूपमा परीक्षा सञ्चालन गर्नको लागि सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई पहिले नै विद्यार्थीहरूलाई सचेत हुनको लागि हामीले त्यसरी पनि गरेका छौँ र यही भाइ बहिनीहरूलाई थोरै निर्देशन दिएर कक्षा कक्षामा हामीले निर्देशन दिएका छौँ भाइ बहिनीहरूलाई पनि र हाम्रो बस्ने इन्भिजिलेटरहरूलाई पनि हामीले बच्चाहरूले लेख्ने वातावरण एकदमै बनोस्, उनीहरूलाई कुनै पनि किसिमको हतोत्साही हुने वातावरण नबनोस् र उनीहरूले आफूलाई लागेको र आफूले जानेका कुराहरू स्पष्ट रूपमा लेख्न सक्नुहोस् र कुनै किसिमको अनियमितता हुने कार्य रोक्नलाई हामी सबै लागि पर्नुपर्छ।
विगतमा एसएलसी परीक्षा अमर्यादित भएको भन्दै धेरै आलोचना हुने गरेको थियो। आफ्ना बालबच्चा जसरी पनि उत्तीर्ण हुनुपर्ने अभिभावकको चाहना र विद्यालयको साख बचाउनै पर्ने शिक्षकहरूको मानसिकताले एसएलसी परीक्षा अमर्यादित बन्न पुगेको थियो। अब भने त्यो समस्या नरहने सरकारवाला निकायको दाबी छ। पछिल्लो समय विद्यार्थी, अभिभावक र शिक्षकहरू परीक्षा अडानी नै राम्रो नतिजा ल्याउने तयारीमा जुट्न थालेकाले अब विगत जस्तो अमर्यादित काम नहुने धेरैको विश्वास छ।
गत वर्षदेखि चाहिँ अलिकति परीक्षा प्रणालीमा चाहिँ जुन एउटा विद्यार्थीहरूको मूल्याङ्कन प्रणालीमा अलिकति फरक छ। पहिला पहिला चाहिँ नि अब जस्तो फर्स्ट डिभिजन भन्ने हुन्थ्यो, डिस्टिङसन भन्ने हुन्थ्यो, त्यसलाई चाहिँ अहिले ग्रेडिङ सिस्टममा राखिएको छ। पढ्ने विद्यार्थीहरूले चाहिँ के थियो भने पहिला डिस्टिङसनमा चाहिँ 80% ओभर आएपछि हुन्थ्यो।
अब चाहिँ A+ ल्याउनु पर्यो, 90 ओभर ल्याउनु पर्ने हो। त्यसले गर्दाखेरि चाहिँ कम्पिटिसनमा आउने विद्यार्थीलाई चाहिँ अलिकति तनावको पनि हामीले महसुस गरेका छौँ र हामीलाई पास मात्रै भए हुन्छ भन्ने विद्यार्थीहरूलाई चाहिँ उनीहरूले त्यति धेरै मिहिनेत गर्नु पर्दैन भन्ने चाहिँ एउटा महसुस त्यो हामीले उनीहरूले त्यो अनुभव गरेको कुराहरू चाहिँ हामीले महसुस गरेका छौँ।
पास फेलको मानसिकता हटे पनि विद्यार्थीले प्राप्त गर्ने ग्रेडिङले विद्यार्थीको भविष्य निर्धारण गर्ने भएकाले छिटपुट रूपमा चिट चोर्ने र चोराउने घटनाहरू दोहोरिन सक्ने सम्भावना उत्तिकै छ। तर यस वर्ष विद्यार्थी, अभिभावक र शिक्षकहरूको मानसिकता परिवर्तन भएसँगै यो सौहार्दता वातावरणमा परीक्षा सम्पन्न हुने केन्द्राध्यक्षहरूको दाबी छ। जे होस्, यस वर्षको एसईई परीक्षा सहभागी सबै विद्यार्थीको परीक्षा राम्रो होस्, त्यही कामना गरौँ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन मार्फत 7 नम्बर प्रदेशलाई टुक्र्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। मेची महाकाली अभियान अन्तर्गत कैलालीको धनगढीमा भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 5 नम्बरपछि 7 नम्बर प्रदेश टुक्र्याउने र पुरै तराईलाई पहाडसँग अलग गर्ने षड्यन्त्र भइरहेको बताउनुभयो। संविधान संशोधनलाई नाटकको संज्ञा दिँदै ओलीले त्यसको पक्षमा एमाले नरहेको बताउनुभयो। उहाँले संविधान संशोधन पहाडलाई तराईबाट अलग गर्ने श्रृङ्खलाको सुरुवात भएको दावी समेत गर्नुभयो।
संविधान संशोधनको अहिले जुन नाटक गरिएको छ, संविधान संशोधन नभइकन निर्वाचन हुन सक्दैन भनिएको छ। निर्वाचन र संविधान संशोधनको कतै कुनै साइनो छैन। निर्वाचन गर्ने कुरासँग कुनै सम्बन्धै छैन। यो पहाड र तराईलाई छुट्याउने षड्यन्त्रको एउटा श्रृङ्खला हो। पहाड र तराई छुट्याउने षड्यन्त्रको एउटा कदम हो। एउटा पछि अर्को, अर्को पछि अर्को आउँछ। हामीले गत वर्ष पनि संविधान संशोधन गर्यौँ, त्यसले केही भएन।
निर्वाचन र संशोधनको कतै कुनै सम्बन्ध नभएको बताउँदै अध्यक्ष ओलीले पहाड र तराईलाई छुट्याउने षड्यन्त्र मात्र भएको बताउनुभयो। सभालाई सम्बोधन गर्दै उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री प्रचण्डले पटक पटक राजनैतिक बेइमानी गरेकाले उनी अनैतिक भएको टिप्पणी गर्नुभयो। गौतमले आफै सम्मिलित सरकार र त्यसको उच्चस्तरीय राजनैतिक संयन्त्रको संयोजक हुँदाहुँदै बिना कारण सरकार गिराएर राजनैतिक बेइमानी गरेको आरोप लगाउनुभयो। सरकारी कामकाजमा नेपाली भाषा परिवर्तन गरी हिन्दीलाई राष्ट्रिय भाषा कायम गर्ने योजना सहितको संविधान संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने उहाँले बताउनुभयो।
कुनै गरी ल्याइएको त्यो संशोधनलाई कुन नेपालीले समर्थन गर्न सक्छ भन्नुहोस् त? खडा भएर भन्नुहोस् कि हिन्दी भाषा नेपालको कामकाजी सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर भन्न सक्छ? सक्दैन। तर सरकारले त्यही प्रस्ताव, संशोधन प्रस्ताव ल्याएको छ। यो सरकार कसको सरकार हो भनेर भन्ने कुरा प्रश्न भएन र अब।
संशोधनको प्रयास गरिएको अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था, प्रदेशको सीमाङ्कन लगायत सबै प्रस्ताव राष्ट्रघाती रहेकोले संविधान संशोधन गर्न नहुने उहाँले बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तोकिएकै समयमा स्थानीय चुनाव गराउन एमाले सबै शक्ति लगाउने बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा भएको मेची महाकाली राष्ट्रिय अभियानको अन्तिम सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले तोकिएको मितिमा चुनाव हुनै पर्ने बताउनुभयो। उहाँले तोकिएको समयमा चुनाव गराउन नसके सरकारको खैरियत नरहने चेतावनी समेत दिनुभयो। चाँडोभन्दा चाँडो निर्वाचन गराउनुको कुनै विकल्प नभएको बताउँदै अहिलेको सरकार चुइकम चपाएर समय बिताइरहेको आरोप लगाउनुभयो।
संसदीय निर्वाचनसम्म सबै निर्वाचन सकिसक्नुपर्छ। तपाईँहरूले देख्नुभएको छ, रहर गरेर के गर्ने? हामीले 9 महिनामा नाकाबन्दी हटायौँ, सबै चिज गऱ्यौँ, चीन भारत भ्रमणमा गयौँ, ठुला ठुला सन्धिहरू गऱ्यौँ, देशमा एउटा आशा जगायौँ, विकासको लहर ल्यायौँ। तर अहिले 8 महिना यो सरकारले चुइगम चपाएर बितायो। केही गरेको थाहा पाउनुभएको छ? यो सरकारले केही गर्न सकेको छैन। यसरी सरकार अत्यन्तै निकम्मा ढङ्गले चलाएको छ र हामी भनिरहेका छौँ, अगाडि बढ्नु पर्यो सरकार र चुनाव गराउनु पर्यो।
सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले एमालेको जनलहरबाट आत्तिएर सत्तारूढ दलहरू चुनावबाट भाग्ने कोसिस गरिरहेको आरोप लगाउनुभयो। उहाँले चुनाव गराउन नसके सरकारमा बसिरहनु उचित नभएको बताउनुभयो। तोकिएकै समयमा चुनाव गराउन नसके देशमा संवैधानिक राजनैतिक सङ्कट आउने नेपालले बताउनुभयो। एमाले 14 जिल्लामा 21वटा सभा गरिसकेको छ। एमाले भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर ज्यान गुमाएका गोविन्द गौतमको परिवारलाई 5 लाख रुपैयाँ समेत एमाले दिने भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता प्रकाश ज्वालाले संविधान संशोधनमा सहमति हुनै नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उहाँले निर्वाचनको कानून निर्माण भइसकेको र मिति घोषणा भइसकेको अवस्थामा संशोधनमा सहमति हुन नसक्ने बताउनुभयो। उहाँले निर्वाचन गराउने विषयमा एमाले सरकारलाई जस्तोसुकै सहयोग गर्ने उल्लेख समेत गर्नुभयो। स्थानीय निकायमा जनप्रतिनिधि विहीन रहँदा भ्रष्टाचार मौलाएको भन्दै घोषित मितिमा निर्वाचन हुँदा जनताको अधिकार सुरक्षित हुनेमा नेता ज्वालाले विश्वास दिलाउनुभयो। साक्षात्कारमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका संसदीय दलका उपनेता टोपबहादुर रायमाझीले यथास्थितिमा संविधान संशोधन सम्भव नरहेको स्पष्ट पार्नुभयो। मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै हाललाई संविधान संशोधन टरेको उहाँको भनाइ छ।
छँदैछ, त्यसलाई पनि चिरेर सकेसम्म सहमतिमै ल्याउनुपर्छ, नत्र भने त्यसलाई चिरेर चाहिँ चुनाव गराउने कुरामा सरकारले सबभन्दा बढ्ता चाहिँ प्रश्न हुनुपर्छ, अडिग हुनुपर्छ, दृढ हुनुपर्छ। सरकारलाई चाहिँ काँध थाप्ने कुरा, सहयोग गर्ने कुरा, वातावरण बनाउने कुरामा एमालेको कहीँ कतै चाहिँ कमजोरी हुँदैन, कहीँ कतै कहीँ कुनै कसर बाँकी राख्दैन।
त्यस्तै मधेसी मोर्चाका नेता एवं संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवले सरकार गठनको बेला भएको 3 बुँदे सहमति सरकारले कार्यान्वयन नगरेकोले बाध्य भएर सरकारलाई दिएको समर्थन फिर्ता लिएको स्पष्ट पार्नुभयो। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। भिड जम्मा गर्न सक्नेले देश विकास गर्न किन नसकेको भन्दै सूर्यराज आचार्य ट्विट गर्छन्। आम सभामा भिड जम्मा गर्न सक्ने, चुनाव जित्न सक्ने, तर देश विकास गर्न नसक्ने अहिलेका दल गेडा बिनाको खोइला मात्र भएको मोन्सान्टोको हाइब्रिड मकै। कुरा भन्दा काम गरौं भन्दै सरला गौतम ट्विट गर्छिन्। पहाड मधेस दुवैतिर विकासको बजेट चिरिप झ्याप पार्या छ, बेकामे गन्थनले अखबार भर्या छ, घुर्की फुर्की भन्दा चुनावमा जानु, जनताको काम गर्नु बेस। विदेशमा बसेर स्वदेशको टिप्पणी गर्नेहरूप्रति अनिता रिमाल ट्विट गर्छिन्। गणतन्त्रको संविधानमा कुन जातलाई धेरै अधिकार छ? विभेद उत्पीडन कसले कसलाई गरेको छ? राजनीति गर्न मन भए नेपाल आउनुस्, विदेशमा बसेर नेपाल नभाड्नुस्। नयनराज पाण्डे वर्तमान स्थितिप्रति व्यङ्ग्य गर्दै ट्विट गर्छन्। भात खान सिके, धान रोप्न जानिन, स्वाभिमान निर्यात गरे, चामल आयात गरे, तत्पश्चात देशको मायामा एक थान गीत गाए र भात खाएर सुते, क्या मजा मलाई। मान्छेलाई इज्जत नै प्यारो छ भन्दै इला कोइराला ट्विट गर्छिन्। मान्छे बाटोमा चिप्लेर लड्यो भने कता चोट लाग्यो भनेर हेर्दैनन्, पहिला कसैले देख्यो कि देखेन त्यो हेर्छन्। हो, मान्छेलाई ज्यान भन्दा इज्जत प्यारो छ। र बिम्मी शेर्पा दियोको प्रसंगमा ट्विटरमा पोस्ट गर्छिन्। बलिरहेको दियोलाई निप्छु भनेर आधीको डर हुँदैन, बरु बेला बेलामा तेल थप्ने र बत्ती उकासी दिने हातहरू नहुँदा दियोलाई सधैँका लागि आफू निभ्ने डर हुन्छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। एनसेललाई कर उन्मुक्ति दिने सरकारी प्रयासको विषयमा प्रधानमन्त्रीसँग जानकारी लिने लेखा समितिको निर्णय, अर्थमन्त्रीबाट स्पष्ट जवाफ नआएको गुनासो। वर्तमान सरकार संघीयता समाप्त पार्ने खेलमा लागेको फोरम गणतान्त्रिक अध्यक्ष यादवको दावी, संघीयता समाप्त पार्न प्रधानमन्त्री प्रतिगामी कित्तामा सरेको आरोप। छैठौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला आजबाट काठमाडौँमा सुरु। मेलामा 35वटा स्टल मार्फत नेपाली जडीबुटीका उत्पादनहरू प्रदर्शन। दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि रूपन्देही 11ले हात पार्यो। सङ्कटा क्लब सडेन डेथमा 7-6 गोल अन्तरले पराजित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जासुसी संस्था सीआईएलाई आतंकवादी विरुद्ध ड्रोन आक्रमण गर्ने अधिकार दिए। ट्रम्पको निर्णयले अमेरिकी सरकारभित्र तरंग उत्पन्न।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
खट्टो पिरो अमिलो गुलियो यो हो चटपटा क्यान्डी रसिलो।
खाउ खाउ लाग्ने चटपटा स्वादिलो, टक्क टुक्क टक्क टुक्क क्यान्डी रसिलो, क्यान्डी रसिलो, अब जे खाइने भयो।
चटपटा स्वादिलो, पचाउँछ सजिलो, सुजलको रसिलो क्यान्डी टक्क टुक्क।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग, यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
नमस्कार। उज्यालो एउटा आशा हो, उज्यालो आफैमा विश्वास हो, उज्यालो मार्गदर्शन हो। उज्यालोमा बस्न पाउनु हामी सबैको अधिकार हो।
झिलिमिली बल्छ हाम्रो गाउँ सहरमा, नचाहिँदा नि भए पुग्छ ठाउँ ठाउँमा।
नागरिक मिलिजुली बिजुली, सबैले बाले मिलिजुली, कहिल्यै जाँदैन बिजुली। नागरिक राष्ट्रिय दैनिकको वार्षिक ग्राहकहरूलाई दिँदैछौँ 5वटा एलइडी चिम स्मार्टली बिजुली जोगाउन।
बदलिदो देशको अभियान उज्यालो, एलइडी चिम बाल्ने अब हाम्रो पालो।
उज्यालो नेपाल अभियानमा यहाँहरूको सहयोग र समर्थनको अपेक्षा गर्दछु। हामी मिलिजुली अगाडि बढ्यौँ भने लोड सेडिङ फेरि फर्केर आउने छैन।
नागरिकको वार्षिक ग्राहक बनौ, सहभागी बनौ।
तपाईले स्लो ब्रडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet, TV र टेलिफोनको मजा। World Link Fiber, welcome to the future.
धेरै चकलेट नखाऊ, दाँतलाई किरा लाग्नुबाट बचाउनु पर्छ।
सूर्यको प्रत्यक्ष किरण आँखाको लागि हानिकारक हुन्छ, बुझ्यौ?
बाबु, छाता लिएर जाऊ।
पुरा दिन सबैजना मौसम र स्वास्थ्यको सुरक्षाको बारेमा मात्र कुरा गर्नुहुन्छ, तर कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
ठिक कुरा गर्यो बाबु। Hello, Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677.
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले एनसेललाई लाभकर उन्मुक्ति दिने सरकारी प्रयासको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जानकारी लिने भएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकमा एनसेललाई लाभकर उन्मुक्ति दिने सरकारी प्रयासबारे उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले प्रष्ट जवाफ दिन नसकेपछि प्रधानमन्त्रीलाई बोलाउने निर्णय गरेको हो। बैठकमा महराले एनसेललाई उन्मुक्ति दिने प्रस्ताव आफूले नभई प्रधानमन्त्रीले ल्याएको जवाफ दिनुभएको थियो। त्यसपछि सांसदहरूले यो प्रकरणमा प्रधानमन्त्री समेत मुछिएको भन्दै समितिमा बोलाउन माग गरेका थिए। महराले अहिलेसम्म लाभकर कोबाट उठाउने भन्ने निर्णय मन्त्री परिषदले नगरेको समेत दावी गर्नुभयो। महराले जुनसुकै बेला कर उठाउन आफूहरू तयार रहेको प्रतिबद्धता भने समिति समक्ष प्रतिबद्धता पेश गर्नुभयो।
अधिकार दिएको छ। हाम्रो विषय हो। सरकार मन्त्री परिषदले निर्णय गरेको पनि त्यो लागू हुँदैन, निर्देशन गर्न सक्छ, विशेष निर्देशन गर्न सक्छ। यो सार्वजनिक लेखा समिति पनि विशेष निर्देशन गरि नै रहेको छ, धेरै पहिलेदेखि गर्छ, अहिले पनि गर्छ।
म अब मन्त्रीका हैसियतले म कहाँ निवेदन आयो भने पनि मैले निर्देशन दिने हो। त्यहाँदेखि कर अधिकारीहरूले यसको छानबिन गर्ने र यसको कति लाग्ने लागत हो भन्ने कुरा यकिन गर्ने र असुल गर्ने। त्यसकारण यो विषयमा निर्देशनसम्म हामीले दिन सक्छौँ र के गर्ने भन्ने चाहिँ कर अधिकारीले नै स्पष्ट गर्ने कुरा हो।
बैठकमा सांसदहरू आनन्द पोखरेल, धनराज गुरुङ लगायतले करको विषय मन्त्री परिषदको नभएको भन्दै कर कार्यालयको विषयमा हस्तक्षेप नगर्न सरकारलाई आग्रह गर्नुभयो। गत साताको बुधबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री महराले एनसेललाई उन्मुक्ति दिँदै विक्रेता टेलिया सोनेराबाट लाभकर उठाउने निर्णय गर्न दबाब दिएको सार्वजनिक भएको थियो।
कस्तो विज्ञ हो? विज्ञ तपाईँहरूसँग विज्ञ नभएर ऊ त मन्त्री परिषदमा विज्ञहरूको झुन्ड बनाइदिया हो, त्यहाँ छलफल भएर रहेछ नि त। तपाईँहरूसँग विज्ञ नभएर मन्त्री भएकाहरू विज्ञ हुन् भनेर स्वयं विज्ञ घोषित भएर छलफल भए जस्तो देखिन्छ। के तपाईँसँग अनस्किल्ड मेन पावर छ? अहिलेसम्म स्किल्ड मेन पावर छैन। कर असुल उपर गर्ने अधिकृतहरू, कर अधिकृतहरू अहिलेसम्म सबै अनस्किल्ड हुन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरूले औपचारिक रूपमा सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको छ। मोर्चाले बिहिबार सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको जानकारी सहितको पत्र सभामुख ओनसरी घरतीलाई बुझाएका हुन्। यसअघि मोर्चाले सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने प्रक्रिया पूरा गर्दै चैत 3 गतेदेखि नै असहयोग र अवज्ञा आन्दोलन गर्ने निर्णय गरेको थियो। सोही अनुसार आज मोर्चामा आबद्ध दलहरूले समर्थन फिर्ताको पत्र बुझाएका हुन्। मोर्चामा आबद्ध 7 दल संसदमा छन्। जानकारी पत्र बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै मोर्चाका नेता एवं सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सरकारले आफूहरूको मागप्रति कुनै चासो नदेखाएको भन्दै समर्थन फिर्ता लिन बाध्य भएको बताउनुभयो। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन मोर्चाले नेपाली कंग्रेस र माओवादी केन्द्रसित 3 बुँदे सहमति गरेको थियो, जसको पहिलो बुँदामा सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गर्ने रहेको थियो। नेकपा एमालेका नेता तथा पूर्व सञ्चार मन्त्री शेरधन राईले मधेसी मोर्चा संविधान कुनै पनि हालतमा कार्यान्वयन गर्न नदिने षड्यन्त्रमा लागि परेको आरोप लगाउनु भएको छ। रफत सञ्चार क्लबमा आज भएको साक्षात्कार कार्यक्रममा बोल्दै एमाले नेता राईले पटक पटक वार्तामा बोलाउँदा पनि आन्तरिक विवाद मिलाउन नसक्ने मोर्चाले कुनै पनि हालतमा संविधान संशोधन गर्न नचाहेको र विभिन्न बहानाबाजी बनाएर संविधान कार्यान्वयन गर्न नदिने षड्यन्त्रमा लागि परेको आरोप लगाउनुभयो। नेता राईले मधेसी मोर्चाको नियतमै खोट भएको बताउँदै मोर्चालाई 3 पटक लिखित रूपमा पत्र नै थमाएर वार्तामा बस्न आह्वान गर्दा पनि वार्तामा बस्न नचाहेको बताउनुभयो। मोर्चाको नियतमै खोट भएकोले मधेसी मोर्चा देशलाई कसरी अराजक द्वन्द्वमा राखिराख्न सकिन्छ भनेर विभिन्न बहानाबाजी गरिरहेको उहाँले बताउनुभयो। वर्तमान संविधान संशोधनलाई जस्ताको तस्तै पारित गरे पनि मोर्चाले कुनै न कुनै बहाना बनाएर वर्तमान संविधान कार्यान्वयन गर्न नदिने उहाँले बताउनुभयो।
संविधान कार्यान्वयन गर्न उहाँहरू चाहनुहुन्न, उहाँहरू दिनुहुन्न। यो देशमा कसरी अराजकता कायम गर्न सकिन्छ, कसरी द्वन्द्व कायम गर्न सकिन्छ, कसरी अस्थिरतामा देशलाई राख्न सकिन्छ, उहाँहरू बहानाबाजी गरिरहनु भएको छ। अहिलेको संविधान संशोधनको प्रस्तावलाई जस्ताको तस्तै पास गर्ने हो भने पनि अर्को बखेर अर्को बहाना निकालेर उहाँहरू झमेला गरिरहनुहुन्छ, यो देखिन्छ। त्यसकारण यदि असल नियतका साथमा बडा प्रष्ट ढङ्गबाट एउटै स्वरमा उहाँहरू प्रस्तुत हुन सक्नुभयो भने।
उहाँले निर्वाचनको सवालमा अहिले अनेकौं खालका गतिविधि भइरहेको बताउँदै निर्वाचन तोकिएको मितिमा सम्भव रहेको र गर्नुपर्ने बताउनुभयो। मधेसी जनता निर्वाचनको पक्षमा रहेको भन्दै उहाँले केही मधेसी नेताले नचाहँदैमा निर्वाचन नरोकिने स्पष्ट पार्नुभयो। यसैबीच मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले वर्तमान सरकार संघीयता समाप्त पार्ने खेलमा लागेको आरोप लगाउनु भएको छ। एबीसी न्युजको नियमित कार्यक्रम समय सन्दर्भमा कुराकानी गर्दै अध्यक्ष यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिगामी कित्तामा सरेको आरोप समेत लगाउँदै संघीयता समाप्त पार्ने खेलमा लागेको आरोप लगाउनु भएको हो। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता विरोधी तत्त्वसँगको साँठगाँठमा लागेर प्रधानमन्त्री प्रचण्डले आजसम्मका उपलब्धि समाप्त पार्ने खेलमा लागेको उहाँको आरोप छ।
नैतिक धरातल जुन हुन्छ उहाँले त्यो गुमाइसक्नुभयो। त्यसैले अब उहाँको कुरामाथि विश्वास गरेर अगाडि बढ्नु भनेको जानी जानी खाल्डोमा पर्नु हो। नेताको आधार गुमिसकेको अवस्था अर्को कुरा, उहाँ छलछामको राजनीति गर्दै हुनुहुन्छ भने त्यो यो 10 वर्षे 12 वर्षे उहाँको राजनीति ट्र्याकले देखाउँदैछ। हामीसँगै गरेको व्यवहार, उहाँले 3 बुँदे सहमति गरेको अब 8 महिना पुगेर 9 महिनामा प्रवेश गरेको स्थिति छ, हैन? त्यति बेलासम्म उहाँलाई केही भएन। उहाँले आफ्नो सरकारको कुर्सी बचाउनको लागि हदैसम्मको नैतिकहीन कार्य पनि गर्न सक्नुहुन्छ भन्ने।
नेता यादवले सरकारलाई दिएको समर्थन फिर्तासँगै मधेसी मोर्चा आन्दोलनमा होमिएकाले फेरि नाकाबन्दी दोहोरिन सक्ने चेतावनी दिनुभएको छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले पूर्व विशिष्ट कर्मचारीको अनुभव परिचालन हुन सके मुलुक छिट्टै समृद्ध हुने बताउनु भएको छ। पूर्व कर्मचारी सेवा परिषद नेपालले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले राष्ट्र निर्माणको लागि आवश्यक विकास निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउने काम कर्मचारी तन्त्रले गर्ने बताउनुभयो। उहाँले राज्यले पूर्व कर्मचारीहरूको अनुभवलाई ठूलो पुँजीको रूपमा ग्रहण गर्नुपर्ने उल्लेख गर्नुभयो।
राष्ट्र निर्माणमा यो कर्मचारी संयन्त्रको भूमिका भनेको नीति निर्माण गर्ने चाहिँ राजनीति र त्यसले चाहिँ भूमिका खेल्छ भनेदेखि त्यसको कार्यान्वयन पक्षको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वर्ग नै कर्मचारी संयन्त्र हो भन्नेमा दुईमत छैन भन्ने मलाई लाग्छ। र त्यसको सहयोग जतिको आवश्यकता छ त्यत्तिकै अनुभवी व्यक्तिहरूको विचार र त्यसलाई ग्रहण गर्ने क्षमता चाहिँ राज्यसँग हुनुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले सेवाबाट अवकाश पाएका कर्मचारीको अनुभव राष्ट्र निर्माणको लागि अमूल्य निधि हुने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झाले तीन दलले जारी गरेको संविधानले मधेसी जनतालाई डी ग्रेडको जनता बनाएको आरोप लगाउनु भएको छ। एबीसी न्युजको कार्यक्रम स्ट्रेट टकमा बोल्दै अध्यक्ष झाले वर्तमान संविधान यस अघिका संविधानमा भएका थुप्रै अधिकारलाई कटौती गर्दै मधेसी जनतालाई बी ग्रेडको जनता सरह व्यवहार गरेको भन्दै त्यो भन्दा पनि तल्लो स्तरमा डी ग्रेडको जनता बनाउने षड्यन्त्र गरेको बताउनुभयो। उहाँले ठूला दल र सरकार मधेसी जनता र मधेसी मोर्चालाई षड्यन्त्रपूर्ण तरिकाले चुनावमा जान दिनबाट रोक्न खोजेको आरोप समेत लगाउनुभयो। उहाँले मधेसी मोर्चा निर्वाचनमा भाग लिन तयार भए पनि आफ्नो असन्तुष्टिलाई नसमेटेसम्म चुनाव हुन नसक्ने बताउनुभयो। उहाँले दलहरूको रवैया हेर्दा संरचनागत रूपमा मधेसी जनतालाई देशबाहिर धकेल्ने प्रयास भइरहेको आशंका व्यक्त गर्नुभयो। नेपाली कंग्रेस रामेछापका महासमिति सदस्य, पूर्व सभापति एवं पूर्व कृषि सहायक मन्त्री रामहरि ढुङ्गेलको निधन भएको छ। नेता ढुङ्गेलको आज दिल्ली बजार स्थित उहाँकै डेरामा सुतिरहेको अवस्थामा निधन भएको हो। विक्रमसम्म 2013 सालमा रामेछापको तत्कालीन पकरवास गाविसमा जन्मनुभएका ढुङ्गेलले पञ्चायती व्यवस्था विरुद्ध नेपाली कंग्रेसले सञ्चालन गरेको सङ्घर्ष तथा मुलुकमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका हरेक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। ढुङ्गेलको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीको लागि पार्टी कार्यालयमा राखिएको थियो। उहाँको पार्थिव शरीरमा कंग्रेसका नेताहरूले पार्टीको झण्डा ओढाएका थिए। लोकतन्त्रको पक्षमा क्रियाशील रहँदा उहाँले कैयौं पटक जेल जीवन समेत व्यतीत गर्नुभएको छ। विक्रम सम्वत 2056मा भएको निर्वाचनमा उहाँ नेपाली कंग्रेसको तर्फबाट रामेछाप क्षेत्र नम्बर 2बाट सांसद पदमा निर्वाचित हुनुभएको थियो। यसैबीच कंग्रेसका सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै ढुङ्गेलको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीले राजनैतिक गतिरोध अन्त्यको लागि सर्वपक्षीय सम्मेलन मार्फत संविधान संशोधनको लागि सहमति निर्माण गरेर निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। एबीसी न्युजको कार्यक्रम एबीसी वाचमा कुरा गर्दै नेता अन्सारीले परिवर्तनका पक्षधरहरूबीच सहमति खोजेर अघि बढे देशको दीर्घकालीन समस्या समाधान हुने बताउनुभयो। मधेसी मोर्चाले मधेसको सम्पूर्ण रूपले प्रतिनिधित्व नगर्ने भएकोले सबै परिवर्तनकामी शक्तिलाई समेटेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेको अहम र मधेसी मोर्चाको हठ तथा सरकारको लाचारीका कारण देश संकटमा फस्दै गएको उहाँको आरोप छ। सरकारले अहिले जबरजस्ती स्थानीय निकायको निर्वाचन गराउन खोजे त्यो प्रत्युत्पादक हुने उहाँको चेतावनी छ। राष्ट्रिय समस्याको दीर्घकालीन समाधान खोज्ने हो भने सर्वपक्षीय सम्मेलन मार्फत सहमतिमा अघि बढ्न सबै पक्ष तयार हुनुपर्ने नेता अन्सारीको भनाइ छ। नेता अन्सारीसँगको अन्तर्वार्ता आज राति 10 बजेको एबीसी न्युजपछि पुनः प्रसारण हुनेछ। वीरगञ्ज कारागारमा कैदी जीवन बिताइरहेका 18 जना सहित पहिलो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो दिन पर्सामा शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको छ।
पर्साका 16 र बाराका 2 गरी 18 जना कैदी जीवन बिताइरहेका सहभागी सहित पर्सामा भएको एसईई को परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको हो। पर्सामा प्राविधिक तर्फ भने 42 जना छात्र छात्रा सहभागी भएको एसईई परीक्षाको अनुगमनमा खटिएका पर्साका सहायक प्रमुख जिल्ला अधिकारी दुर्गादत्त पौडेलले जानकारी दिनुभयो। पर्सामा एसईई को परीक्षामा नियमित र एक्जामटेड तर्फ गरी कुल 7,099 जना सहभागी भएको जिल्ला शिक्षा कार्यालय पर्साका विद्यालय निरीक्षक एवं परीक्षाको फोकल व्यक्ति आशा गौतमले बताउनुभयो। सो वर्ष पर्सामा विभिन्न कारणले परीक्षामा उपस्थित नभएका विद्यार्थीको संख्या 312 रहेको छ। कुल सहभागी विद्यार्थीहरूमा 3393 छात्राको संख्या रहेको र 3706 जना छात्रको संख्या रहेको पनि उहाँको भनाइ छ। एक्जामटेडतर्फ भने ग्रेड वृद्धि भएको र नभएको अथवा नन जीपीए र जीपीए गरी दुई भागमा वर्गीकृत गरिएका विद्यार्थीमा पनि नन जीपीए र जीपीए दुवैमा छात्राको नै संख्या बढी छ। भेरी अञ्चल प्रहरी कार्यालयको विशेष टोलीले ठूलो परिमाणमा स्रोत नखुलेको अवैध भारतीय मुद्रासहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीको विशेष टोलीले नेपालगञ्जको धम्बोजी र घरबारी टोलबाट 20 लाख भन्दा बढी स्रोत नखुलेको अवैध भारतीय मुद्रासहित 4 जनालाई पक्राउ गरेको हो। प्रहरीले धम्बोजी चोकबाट 6,88,250 भारूसहित राजेश कुम्हार र घरबारी टोलबाट 13,58,000 भारूसहित सन्तोष रायलाई पक्राउ गरेको भेरी अञ्चल प्रहरी कार्यालय प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक महेश विक्रम शाहले जानकारी दिनुभयो। प्रहरीका अनुसार उनीहरूबाट भारू सटही गर्न जाने थप 2 जना समेत पक्राउ परेका छन्। पक्राउ पर्नेमा मन्नान अहमद अन्सारी र नूर मोहम्मद रहेका छन्। अवैध रूपमा भारतीय रुपैयाँको कारोबार भइरहेको जानकारी आएपछि अञ्चल प्रहरी कार्यालयबाट विशेष टोली खटाई छापा हानिएको एसएसपी शाहले बताउनुभयो। पक्राउ परेकालाई अवैध विदेशी विनिमय नियमित गर्ने ऐन 2019 बमोजिम मुद्दा चलाइने प्रहरीले जनाएको छ। ऐन बमोजिम बिगोको 3 गुणासम्म जरिवाना र 3 वर्षसम्म कैद हुने व्यवस्था छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सप्तरीले आज जिल्ला समन्वय समितिको कार्यालय सप्तरी लेखिएको बोर्डलाई मेटेर मधेस प्रदेश सरकार जिल्ला विकास समितिको कार्यालय सप्तरी लेखेका छन्। हिजो मात्र तत्कालीन जिल्ला विकास समितिको कार्यालय लेखिएको बोर्डलाई कार्यालयले जिल्ला समन्वय समितिको कार्यालय सप्तरी लेखेका थिए भने आज मोर्चाले बोर्डलाई मेटेर मधेस प्रदेश सरकार जिल्ला विकास समितिको कार्यालय सप्तरी लेखेका हुन्। मधेसी मोर्चाले अहिलेको स्थानीय तहको पुनर्संरचना आयोगको प्रतिवेदनलाई नमानिरहेको बेला जिल्लाको विकासीय कार्यालयहरूमा मधेस प्रदेश सरकार लेख्ने क्रम थालिएको मोर्चाका सप्तरी संयोजक दिनेश कुमार यादवले बताउनुभयो। गत फागुन 22 गते मन्त्री परिषदले गरेको निर्णय अनुसार नेपालभरका स्थानीय तह पुनर्संरचनालाई जिल्ला विकास समितिलाई जिल्ला समन्वय समितिमा परिणत गरेको थियो, जस अन्तर्गत जिल्ला समन्वय समिति सप्तरीमा 8वटा नगरपालिका र 9वटा गाउँपालिका स्थानीय तह पुनर्संरचना अनुरूप कायम गरिएको छ। अब एकैछिन फेरि ब्रेकपछि हामीसँग हुनेछन्। छैठौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला आजबाट काठमाडौँमा सुरु। मेलामा 35वटा स्टल मार्फत नेपाली जडीबुटीका उत्पादनहरू प्रदर्शन। दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि रूपन्देही 11ले हात पार्यो। सङ्कटा क्लब सडेन डेथमा 7-6 गोल अन्तरले पराजित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जासुसी संस्था सीआईएलाई आतंकवादी विरुद्ध ड्रोन आक्रमण गर्ने अधिकार दिए। ट्रम्पको निर्णयले अमेरिकी सरकारभित्र तरंग उत्पन्न।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
विगत एक दशकदेखि तपाईहरूको सेवामा समर्पित Ojas Ayurveda hospital and research centre. घरायसी वातावरणमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण, शरीरको विषाक्तता हटाई शरीर शुद्ध बनाउन र सधैँ स्वस्थ रहन पञ्चकर्म उपचार गरौँ। हाम्रा सेवाहरू पञ्चकर्म उपचार, फिजियोथेरापी, अक्युपञ्चर, साउना तथा स्टीम बाथ, साथै क्षारसूत्र चिकित्सा। Ojas Ayurveda hospital and research centre, Samakhushi, Kathmandu. Phone 43 63 161, 43 86 123।
Fast लाइफको दौडमा डाटा सेभिङको समस्या,
ब्याकअपको छ ग्यारेन्टी, अब न ह्यासल न धोका,
अल टाइम पावरको भरोसा भरोसा।
ओकाया जापानिज टेक्नोलोजी ब्याट्री नेपालको लागि आधिकारिक विक्रेता Sweta trade international, head office, new road, Nepalgunj.
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
Daddy, तपाईको गेम ओभर।
अलि हतार गरिस्, यो मन्त्रीले यो मन्त्री खान्छ, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास ब्याङ्कमा
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
देशभर बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
फलामे डन्डीको चर्चामा एउटै नाम थियो, साखा टोर स्टिल। विगत 18 वर्षको अनुभव र आधारशिलाको उपलब्धिबाट उत्पादित साखा टिएमटी फलामे डन्डी आजको जमानामा चाहनाले शिखर चढ्दैछ, किनकि यो गुणस्तरमा उच्च छ, क्वालिटीमा उत्कृष्ट छ। साखा टिएमटी फलामे छड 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 छड।
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। अब बिजनेस न्युज। छैठौं अन्तर्राष्ट्रिय व्यापार मेला राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। मेलामा नेपाल सहित चीन, भारत, बंगलादेश, पाकिस्तान, थाइल्यान्ड लगायत देशका कम्पनीहरूको 300 भन्दा बढी स्टल छन्। मेलामा 15 देखि 20 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा आयोजकको छ।
नेपाली वस्तु प्रवर्धन समृद्ध नेपाल निर्माण भन्ने नाराका साथ बिहिबारदेखि राजधानीमा छैठौं अन्तर्राष्ट्रिय व्यापार मेला सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको मेलामा नेपाल सहित चीन, भारत, पाकिस्तान र बंगलादेशका 300 बढीवटा स्टल रहेका छन्। मेलामा यसपटक कृषि उद्यम केन्द्र अन्तर्गतको हिमाली आयोजनाका नेपाली जडीबुटीका उत्पादनहरू विशेष आकर्षणको रूपमा रहेको छ। नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोगमा आयोजना गरिएको मेलामा नेपाल हस्तकला महासंघ, नेपाल जडीबुटी उत्पादक संघ तथा हिमाली आयोजना समेतको सहभागिता रहेको छ। यस वर्ष मेलामा चीन, भारत, बंगलादेश, पाकिस्तान, थाइल्यान्ड लगायत देशका कम्पनीहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। मेला चैत्र 7 गतेसम्म सञ्चालन हुने आयोजकको भनाइ छ।
नेपाली उत्पादनहरूलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रमोट गर्ने, यति बेला हाम्रो चाहिँ के भने निर्यात एकदमै खस्किरहेको होइन, नेपाली उत्पादनहरू एकदम चाहिँ नि कम भइरहेको, निर्यात एकदम खस्किरहेको अवस्थामा हामीले चाहिँ नेपाली उत्पादनलाई बाहिर निर्यातमा पनि प्रमोट गर्ने, स्वदेशभित्र पनि के भनेदेखि स्वदेशी वस्तुहरूको खपत गर्न चाहिँ नि जागरुकता ल्याउने, त्यसलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले हामीले यो मेलाको आयोजना गरेका हौँ। हिमाली, उच्च हिमाली भेगमा पाइने कृषि उत्पादनहरू, खास गरी अर्ग्यानिक कृषि उत्पादनहरू र त्यसपछि आएर जडीबुटीहरू, नेपालको जडीबुटीको चाहिँ एकदम राम्रो सम्भावना भएको देश हो। जडीबुटीमा धेरै लगानी पनि छ, धेरै व्यवसाय पनि यसमा चाहिँ नि चलिरहेको छ। जडीबुटी र उच्च हिमाली भेगका चाहिँ विशेष कृषि उत्पादनहरू यसमा चाहिँ आकर्षणको रूपमा रहेका छन्।
यस्तै मेलामा विशेष आकर्षणको रूपमा नेपाली जडीबुटीका उत्पादनका साथै हिमाली आयोजनाको सहयोगमा उत्पादन गरिएका विभिन्न वस्तुको 35वटा स्टल समेत राखिएको छ। प्रदर्शनीमा एसियाली विकास बैंकको आर्थिक सहयोगमा सञ्चालित हिमाली आयोजनाको अनुदानमा उत्पादित हिमाली उत्पादनहरू समेत रहेका छन्। हिमालीको आर्थिक सहयोगमा नेपाली कागज, अल्लोका कपडा, घिउ, छुर्पी जस्ता कृषिजन्य उत्पादन रहेको छ। मेलामा सहभागी व्यवसायीहरूले नेपाली उद्योगहरूलाई राज्यले अझै पनि ध्यान दिन नसकेको बताए। उनीहरूले उत्पादित वस्तुहरूको व्यावसायिक प्रवर्धन हुन नसक्दा उद्योग फस्टाउन नसकेको गुनासो गरे।
ढुवानी गर्दाखेरि वन कार्यालयमा विभिन्न झन्झट, ठाउँ ठाउँमा चेकपोस्टहरू होइन, अब पुर्जी काटेर ल्याए पनि अब ठाउँ ठाउँमा त्यो ट्याक्स तिर्नुपर्ने ढुवानीको एउटा झमेला छ।
मार्केटमा ल्याउनलाई गाह्रो के छ भन्दाखेरि ट्रान्सपोर्टेसन गाह्रो एउटा होइन, र मार्केटले मान्छेले नचिने गाह्रो, र अब बिचमा जुन मिडिएटर छ नि, सबभन्दा ठुलो हाम्रो एउटा गाह्रो कुरा त्यो हो कि हो, बिचको मान्छेले पैसा चाहिँ एकदमै खेलाउने, त्यो गरिब किसानले पैसा पाएको छैन होइन, हो, तर बिचको मिडिएटरले धेरै खाइरहेको छ कि।
अब अल्लो अलिकता महँगो भएको चाहिँ यो आफ्नै देशमा अब रुखको बोक्रादेखि भएको, हातै हातले बनाएको त्यस्तो हुनाले यसको अलिक महत्त्व पनि छ, महँगो पनि हो।
माछाकै हकमा भन्ने हो भनेदेखि नयाँ नयाँ खालको चाहिँ ब्रिडहरू ल्याउने, राम्रो राम्रो यही अब तपाईँको ट्राउटमा पनि योभन्दा छिटो छिटो बढ्ने खालको चाहिँ नि माछाको ब्रिडहरू निस्किसकेको छ, त्यस्तो खालको ल्याउने। अब यो त धेरै पुरानो भइसकेको छ हाम्रो नेपालमा आएको ब्रिड, यसलाई चाहिँ नयाँ खालको ल्याउन सक्यो भनेदेखि धेरै नै राम्रो हुन्छ।
महोत्सवमा खाद्यान्न तथा लत्ता कपडा, जडीबुटी, हस्तकला एवं हिमाली क्षेत्रका उत्पादनको कक्ष समावेश छ। कृषि उद्यम केन्द्र अन्तर्गतको हिमाली आयोजनाका 70वटा स्टल मार्फत कृषि उत्पादनहरूको प्रदर्शनी गरिएको छ। यसबाट नेपाली उत्पादनलाई प्रवर्धनका लागि मेलामा सहयोग पुग्नेछ। तर नेपाली उत्पादनलाई विदेशबाट आयात हुने वस्तुहरूका कारण विभिन्न समस्या पर्ने हुनाले यसका लागि राज्यले विशेष ध्यान दिन जरुरी देखिन्छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपालगञ्जमा भएको टुबोर्ग दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि रूपन्देही 11ले हात पारेको छ। नेपालगञ्ज रङ्गशालामा भएको फाइनल खेलमा रूपन्देहीले सङ्कटालाई सडेन डेथमा 7-6ले पराजित गर्दै उपाधि चुमेको हो। उपाधिसँगै रूपन्देहीले 5 लाख रुपैयाँ र उपविजेता सङ्कटा क्लबले 2,51,000 रुपैयाँ हात पारेका छन्। खेलको पहिलो हाफमा दुवै टिमबाट कुनै गोल हुन सकेन। दोस्रो हाफको 20औं मिनेटमा रूपन्देहीका खेलाडीले फल खेलेपछि सङ्कटाले पेनाल्टी पायो। त्यसलाई सदुपयोग गर्दै सङ्कटाका अनिल गुरुङले एक गोल गर्दै आफ्नो टिमलाई एक गोलको अग्रता दिलाएका थिए। खेल सकिनु 1 मिनेट अघि मात्र रूपन्देहीका शिवा सुवेदीले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएपछि खेल ट्राई ब्रेकरमा पुग्यो। ट्राई ब्रेकरमा पनि दुवै टिमबाट 4-4 गोलको बराबरी भएपछि नतिजाको लागि सडेन डेथलाई कुर्नु पर्यो। सडेन डेथमा रूपन्देही 7-6ले खेल जित्न सफल भयो। प्रतियोगितामा ए डिभिजन लगायत 8वटा टिमको सहभागिता थियो। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जासुसी संस्था सीआईएलाई आतंकवादी विरुद्ध ड्रोन आक्रमण गर्ने अधिकार दिएका छन्। The wall street जर्नलले प्रकाशन गरेको प्रतिवेदनमा अमेरिकी राष्ट्रपति ट्रम्पले आतंकवाद विरुद्ध लड्न ड्रोन हमला गर्ने अधिकार दिएको बताएका छन्। ओबामा प्रशासनको पछिल्लो नीतिमा अमेरिकी रक्षा मन्त्रालयलाई मात्र ड्रोन हमला गर्ने अधिकार थियो। सीआईएले जासुसी सूचना सङ्कलनको लागि मात्रै ड्रोनको प्रयोग गर्ने गर्थ्यो। व्हाइट हाउस र सीआईएले हालसम्म यस खबरमाथि प्रतिक्रिया जनाइसकेका छैनन्। राष्ट्रपति ट्रम्पले 21 जनवरीमा सीआईएको मुख्यालय भ्रमण गरेका थिए। भ्रमणपछि ढिला नगरी उनले यस्तो निर्णय गरेका छन्। खबरका अनुसार ट्रम्प प्रशासनले पेन्टागन र व्हाइट हाउसको अनुमति बिना नै सेनालाई अपरेसन सञ्चालन गर्ने अधिकार दिने तयारी गरेका छन्। सीआईएलाई ड्रोन हमला गर्ने अधिकार दिने ट्रम्पको अप्रत्याशित निर्णयले अमेरिकी सरकारभित्र तरङ्ग उत्पन्न भएको छ। अब मौसम। आज सूर्योदय बिहान 6:12 भयो भने सूर्यास्त साँझ 6:13 भयो। भोलि सूर्योदय बिहान 6:11 र सूर्यास्त साँझ 6:13 हुनेछ। आज सामान्यतया मौसम सफा रहे पनि केही स्थानमा हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 23 देखि 25 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 60% मापन गरिएको छ। अब देशका मुख्य मुख्य सहरहरूको मौसमी विवरण। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक।
जिल्लामा कार्यरत कर्मचारीलाई तत्कालका लागि खटाउन प्रजिअलाई थप अधिकार प्रत्यायोजन। अन्तर्राष्ट्रिय विकास संस्थाको ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। स्थानीय तहको निर्वाचनमा निजी क्षेत्रको सहयोग रहने प्रधानमन्त्री प्रचण्डको अपेक्षा। आर्थिक समृद्धि मुलुकको मुख्य एजेन्डा भएको जिकिर। संविधान संशोधनको विषय पहाड र तराईलाई छुट्याउने षड्यन्त्रको श्रृङ्खला भएको एमाले अध्यक्ष ओलीको भनाई। निर्वाचन र संशोधनको सम्बन्ध नरहेको जिकिर। दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि रूपन्देही 11ले हात पार्यो। सङ्कटा क्लब सडेन डेथमा 7-6 गोल अन्तरले पराजित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जासुसी संस्था सीआईएलाई आतंकवादी विरुद्ध ड्रोन आक्रमण गर्ने अधिकार दिए। ट्रम्पको निर्णयले अमेरिकी सरकारभित्र तरङ्ग उत्पन्न। एबीसी न्युज अहिलेलाई सकियो। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.